नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। आजको दिन तपाईहरुलाई मैले अफ्रिकाबाट आएको स्विट पोटेटो भन्छ, यहाँ चाहिँ हामी सखरखण्ड भन्ने गर्छौँ, रातो। यो चाहिँ पुरा एक हात लामो छ, यो फेरि गोलो छ है, यो गोलो छ। आज म चाहिँ यो पकाएर खाएर देखाउने छु, सबै एक एक पिस लिनेछु। र यो रहेको छ, अब यसको नाम चाहिँ थाहा भएन, तर निकै ठुलो छ है त साथीहरू। यस्तो यस्तो गोलो गोलो छ, यसलाई के भन्छ, कालो कालो छ, यसको नाम थाहा भएन। यो पिडालु रहेको छ, हाम्रोतिर पिडालु भन्छ है, पिडालु। यो आज माघे सङ्क्रान्तिको त सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना छ। यो चाहिँ सिमल तरुल रहेको छ, सिमल तरुल है, यो सिमल तरुल म एक एक पिस लिनेछु र आज चाहिँ मनाउने छु माघी तिहार। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म है त साथीहरू। ओके गाइज, अब चाहिँ पकाउन सुरु भइसकेको छ। माघीको सखरखण्ड कन्दमूलहरू पानीमा राखिसकेको छ र यो चाहिँ सबै प्रकारहरू यहाँभित्र रहेको छ, हेर्न सक्नुहुन्छ है त। अब म चाहिँ सिठी लगाउने। ओके गाइज, पाकिरहेको छ कन्दमूल सखरखण्डहरू है, यसरी हेर्न सक्नुहुन्छ। यसरी चाहिँ पाकिरहेको छ यहाँभित्र है त साथीहरू। वाह, हेर्न सक्नुहुन्छ हाम्रो आजको माघी तिहारको। साथीहरू, आज भने मकर सङ्क्रान्तिको पूजा गर्दैछौँ हामीले कतारमा बसेर। मकर सङ्क्रान्तिको, माघे सङ्क्रान्तिको सबैलाई शुभकामना छ। र हाम्रो विशेष गरेर थारू समुदायमा मनाइने यो माघी तिहारको बारेमा, यो पर्वको बारेमा, यसको चाहिँ संस्कृतिको बारेमा केही कुरा बताइदिँदै हुनुहुन्छ हाम्रो कोदाई प्रसाद डकरिया हुनुहुन्छ। उहाँले एउटा दुईटा कुरा केही राख्नुहुन्छ। ल भन्नुहोस् त दाइ, अब के हो यसको बारेमा केही जानकारी दिनुहोस्।
अब यसको बारेमा अब भन्नुपर्दा हामी अब जहाँदेखि थाहा पाएअनुसार होइन, जहाँदेखि थाहा पाएअनुसार अब पहिलेदेखि पूजा गर्दै आएछौँ। हुन त आज मासु खाने दिन पनि होइन, तर खान्छन्, मार्नेहरू खान्छन्। सुँगुरको मासुहरू, धेरै सुँगुरको मासु नै हुन्छ खिचडीमा, तर अब खिचडीमा अरू अरू पनि खान्छ। अब माछादेखि लिएर अब के के हुन्छ, घोङ्गी सोघी है, झिकरीहरू यस्तो प्रकार बनाएर खान्छन्।
खान्छन्। अनि यो के गर्नुपर्छ?
अन्त पछाडि यो अब के को लागि भने अब पहिल्यैदेखि पूजा गर्दै आएछन्। भनाइअनुसार अब सूर्य अब दक्षिणबाट उत्तरतिर बिस्तारै सर्दैछ मकर रेखातिर। अब न्यानो हुन्छ अनि नयाँ वर्षको हुन्छ। अब हुन्छ जाडो मौसम गएर अब गर्मी मौसम आउँदाखेरि नयाँ वर्षै भन्नु पऱ्यो। नयाँ वर्ष त्यहाँदेखि अब जाडो गयो, अब नयाँ वर्ष अब स्टार्ट भयो। अब त्यहाँसम्म असार साउन अब अर्को माघ आउँसम्म नयाँ वर्ष नै हो, स्टार्ट भयो। त्यहाँ यस्तो गरेर अब हामीहरू परापूर्वकालदेखि
अनि यो थारू समुदायमा यसमा चाहिँ के के खानेकुराहरू खाइन्छ, अनि त्यसपछि लिएर यसमा नाच्ने माघीमा नाच पनि हुन्छ कि के हुन्छ? अनि
अब हुन्छ। अब यहाँ त गर्न मिलेन एक्लैले, के कसरी नाच्ने, अझ आउन पनि आउँदैन, नाच्न आउँदैन, त्यही पनि नाच्ने नाच्छन्। अब नेपालमा हुँदाखेरि हेर्न गइन्थ्यो है, रमाइलो गरिन्थ्यो, नाच्न नजाने पनि हल्ला त गरिन्थ्यो, रमाइलो गरिन्थ्यो।
ल, तपाईँलाई धेरै धेरै माघी सङ्क्रान्तिको तपाईँलाई पनि शुभकामना, सबैलाई शुभकामना है।
ल म अब टिको टालो लगाउँछु है, अब टिको टालो लगाउँछु, मेरो पनि टाइम छैन, कतारमा अब काम गर्न आएको तै पनि यसो पहिला यताबाट घुम्ने।
ल ल, अब पूजा गरेर देखाउनुहुन्छ है त। ल ल साथीहरू, अब पूजा गरेको हेर्नुहोस्, उहाँले चाहिँ पूजा गरिराख्नु भएको छ। यो माघे सङ्क्रान्तिको कतारमा हामी चाहिँ यसरी हाम्रो कोदाई प्रसाद डकरिया हुनुहुन्छ, उहाँले चाहिँ हो यसरी टिका लगाउनुहुन्छ, हो यसरी टिका लगाउनु भएको छ। यो हाम्रो चाहिँ परापूर्वकालदेखि मनाउँदै आएको संस्कृति हो। हामी हिन्दूहरूले यसरी पूजा यो पूजा गर्नुभएको छ, यी नमस्ते गर्नुभएको छ, पूजा हो र यसरी उठ्नुभएको छ। र चाहिँ यसरी चाहिँ जल केलाई चढाउनु भएको? सूर्यलाई सम्झेर सूर्यलाई जल चढाउनु भएको छ। यसरी सूर्यलाई जल चढाउनु भएको छ। उहाँले चाहिँ मन्त्र मनमा नै पढ्नु भएको छ। र अरू के के हुन्छ? सकियो कि केही छ?
अब यति नै हो, अब धेरै अब पुराणोहरू पनि हुन्छ, अब त्यति नै सबभन्दा डिटेल त्यही हो। नयाँ वर्ष भने पछाडि त्यही हो, नयाँ वर्ष हो यो।
यो अब यो कसलाई दिनुहुन्छ त यो
अब यहाँ छैन अब यति चढाएको छु, अब के गर्नु यति न त यो सकभर दुई चार कुरुवा होइन है, दुई चार कुरुवा चामल राखिन्थ्यो त उता तरकारी पनि 8-10 वटा यस्तै राखिन्थ्यो, दाल पनि थुप्रै हुन्थ्यो।
पूजा? र कसलाई दिइन्थ्यो?
अब यो अब दिन दुखीलाई दिन्थ्यो, नभए भान्जाहरूलाई दिन्छ है, भान्जाहरूलाई दिने हो।
आज म भान्जा, मलाई आज मलाई दिनु।
र पनि हुन त अब भान्जा छैनन्, अब यसलाई अब यो भगेराहरूले खान्छ कि भगेराले दिन्छु। यो आलु चाहिँ तपाईँ लिनुहुन्छ भने लिनु गरे,
भङ्गेराहरूले। ल आलु चाहिँ मलाई दिनुभयो उहाँले चाहिँ, यो चाहिँ यो मलाई दिनुभयो र यो भङ्गेराको लागि हालिदिँदै हुनुहुन्छ।
अब यो राखिदिने हो।
ल साथीहरू कस्तो लाग्यो हाम्रो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया। आजलाई भने छुट्टिनुपर्छ। ल बाई बाई गर्नु न। ल बाई बाई साथीहरू, बाई।
ल बाई बाई।
सेयर सब्सक्राइब र लाइक गर्न नछुटाउनु होला। बाई साथीहरू, thank you.